गुड मर्निङ सेवा। आज चाहिँ हामी उठिसकेका छौँ। अहिले चाहिँ ठ्याक्कै 6:30 बजिसक्यो। हामी आमा छोरा उठिसकेको छौँ। आज मेरो भिडियो यहीँ स्टार्ट हुँदैछ ल साथीहरू। आज म के के गर्छु भन्ने कुरा तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म देखाउने छु। अनि म खाना माम पकाउँछु अब, अनि मेरो छोरालाई दिन्छु, अनि बोर्डिङ पठाउँछु। त्यसपछि म आज यति धेरै मेरो काम छ नि, आज यति धेरै मेरो काम छ, टेन्सन पनि लागिराखेको छ। आज मेरो व्यक्तिगत कामहरू धेरै गर्नुपर्ने छ साथीहरू। मेरो छोरा बिहानै उठेर चाउचाउ र भुजा खाएर उसको घाँटीमा केही अड्किरहेछ, अनि या या गरिरहेछ नि, हो कि नै? हर्लिक्स? हर्लिक्स खानुहुने? अब माम खानुपर्छ। ल है साथीहरू, यस्तै छ आजको मेरो भिडियो। अनि हर्लिक्स खाएर पछि जान्छ। मैले चाहिँ खाना पनि बनाइसकेँ, भन्दा पनि खाना सब दाल चाहिँ एउटा मात्रै दाल चाहिँ पकाइसकेँ। अब एकैछिनमा तरकारी बनाउनु छ, त्यसपछि मेरो काम, नानीलाई बोर्डिङ पठाएर मेरो कामहरू गर्नु छ। यस्तै छ साथीहरू आजको। म तपाईँहरूलाई आज अहिलेको मौसम देखाउँछु है, बिहानको मौसम कस्तो छ हेर्नुहोस् ल। ल। उन्टेका हेला छ यो हो, बोटकी लिएर आऊ जाऊ। आजको बिहानको मौसम चाहिँ यति धेरै घाम लागिरहेछ साथीहरू, 6:30 बजी नै यस्तो घाम लागिरहेछ। हाम्रोतिर चाहिँ यस्तो घाम लागिराखेको छ। एउटा मेरो हेलावा बच्चाले चाहिँ हर्लिक्स खाने भनेर दिएँ, अनि अन्तिममा यस्तो भएको छ। पान पराग, दिमाग खराब यार। सबै पोखी झर्यो। कसरी फुकालेको र ढङ्ग बिनाको। मलाई चुना लगाएर पान बनाइदेऊ। यस्तै छ है साथीहरू। ला, यो त अब धुनुपर्छ कान्छा, यहाँ कति धेरै कमिला आउँछ। कामा माम ठोक्क राख्दै खाना नै यो राखेँ, यो भरे खाने स्कुलदेखि आएर। ओके। एकैचोटि छर्लाङ र छिर्लिङ पारिहाल्यो। ल साथीहरू, म तपाईँहरूलाई देखाउँदै जान्छु ल आज के के गर्दैछु। फाइनली हामी खानासाना पनि खाइयो अनि बोर्डिङ जान रेडी। यहाँ सरहरू दुईजना। त्यसै नै लाउने त्यो। आया, दिनहरू यस्तै छ। सुबिन सर यता मोटे। तिमी खै, तिमी पनि देखाउनु। जानु आँटेको कान्छा? हँ? राम्री भएर कहाँ जानु आँटेको?
भोजपुर।
भोजपुर? किन भोजपुर चाहिँ? गएर के पढेर आउने?
बी।
हँ?
बी।
भन्नु न छिटो। हँ? के पढेर आउने? सुबिन दादा, तपाईँको क्लासको टिचरको नाम के पो?
शर्मिला।
अनि अर्को?
टिचर।
शर्मिला मिस अनि?
अनि एल्जिना राई।
एल्जिना राई। ल, 8:30 बजिसक्यो साथीहरू, 8:40, 45मा यिनीहरूको गाडी चाहिँ आउँछ। अब म यिनीहरूलाई त्यहाँ बाटोसम्म छोडिदिनको लागि जाँदैछु। ल जाऊँ। बोक्छु त्यहाँ हिँड्नु। ल, हिँड्नु चाहिँ छैन, बोक्छु। ल जाऊँ, हिँड। गाडी पनि आएछ, कराउँदैछ। अब चाहिँ हामी जाँदैछौँ यिनीहरूलाई बोर्डिङ पठाएपछि। मेरो यति धेरै काम छ नि साथीहरू। हिँड्नु न हौ सुबिन दादासँग हातमा पक्रापक गरेर हिरो पो त नि। यति ठुलो मान्छे पनि बोकी माग्छ। ओ, गाडी आयो, गाडी, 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 गाडी। ल साथीहरू, बाटो चाहिँ टाढो छैन होइन, 1 मिनट पनि लाग्दैन। यहाँ ए, ल हामी हिँडिसक्यौँ। आया, झरी गयो क्या, झरी गयो, झरी गयो, झरी गयो। घर चाहिँ त्यही हो, तर आया सानो क्या मेरो घाँटी दुख्यो। ल हिँड्नु, ल लु हिँड्नु। मासाले अरे, बोर्डिङ जाने मान्छे मासाले भन्छ। के छ सुबिन सर, अल्छी लाग्दैछ बोर्डिङ जानु?
होइन, अल्छी लाग्दैछ होला है यिनीहरूलाई, अल्छी लाग्दैछ जस्तो देख्दैछु म। ल बा, त्यहाँ सु गर न। बाटो चाहिँ यस्तो छ। मेरो सरलाई यहाँ सुहायो अरे। यस्तो छ साथीहरू, घर चाहिँ यहाँ हो, टाढो बाटो जानु पर्दैन। To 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 to. ल गाडी चाहिँ आउनु लागिसक्यो, यहाँ तल कराइरहेछ। गाडी आएपछि म तपाईँहरूलाई देखाउने छु। ल आऊ आऊ आऊ, छिटो छिटो छिटो, गाडी आयो, बस आ गया। यता अर्को पनि आयो सर। कस्तो क्यामेरामा के चाहिँ लागेको, बिस्तारै लड्छौ।
घरमा चटपटी खाँदै बस्दै थियो।
चटपटे खाएरै बस्दै थियो। ल जाऊ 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 जाऊ। फाइनली आयो यिनीहरूको गाडी चाहिँ, रामपुर पब्लिक एकाडेमी। हाम्रो सानोहरू चाहिँ रामपुर पब्लिकमा पढ्नुहुन्छ। ल त्यही बस्ने, बाई बाई बाई। ल मासतिर गयो, अब त्यहाँ माथि जान्छ। अनि त्यहाँ माथि पनि बच्चाहरू थुप्रो छ, त्यहाँदेखि चाहिँ लिएर आउँछ, त्यसपछि जान्छ। ल साथीहरू, मेरो सानो चाहिँ गइसक्यो। अब म चाहिँ आफ्नै कामहरू गर्नुपर्ने हुन्छ। खाने कान्छा ए। त्यसपछि अब म चाहिँ घर गएर एकचोटि गाउँ डुल्नु जानुपर्ने छ साथीहरू। यहाँ माथि जानुपर्ने छ एकजना देमाको घरमा। त्यसपछि मेरो काम छ, त्यहाँ कामहरू भयो भने म चाहिँ रामपुर पनि जानुपर्ने हुन्छ। रामपुर जाने काम छ आज मेरो। आथारा घाम यति धेरै छ नि साथीहरू। तपाईँहरूलाई ल म घर आइपुगेँ। अब घर आइपुगेपछि अब म एकछिन मेरो कामहरू गर्छु। त्यसपछि चाहिँ म मासतिर एकजना देमाको घर जानुपर्ने हुन्छ, सानो काम छ। त्यहाँ काम भयो भने चाहिँ रामपुर पनि जानुपर्ने हुन्छ। अनि काम छ धेरै, घर लाथालिङ्ग छ। ल साथीहरू हेर्दै गर्नुहोला। म अब एकछिन यताउति के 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 काम गर्छु, त्यसपछि म देखाउँछु है साथीहरू। ल हिँडेँ साथीहरू, म चाहिँ गाउँ डुल्नको लागि अब माथि जानुपर्ने छ, माथि यो पाखाको फेदमा जानुपर्ने हुन्छ। अनि मेरो कामहरू गर्नुपर्ने हुन्छ। त्यसपछि म फर्केर आएर भयो भने रामपुर पनि जानुपर्ने हुन्छ। घाम त्यति धेरै डन्टलपुर लागिरहेछ। छाता त छ तर घरमा छैन, तल बहिनीहरूकोमा छ। अस्ति नै हामी काँसघारी सुटिङ गर्न जाँदाखेरि छोडिआएको। अब चाहिँ जानुपर्ने हुन्छ। बाटो यस्तो छ साथीहरू, बाटो त ठिकै छ तर गाह्रो छ, गाह्रो छ साथीहरू। यस्तो छ बाटो, अब जानुपर्ने हुन्छ। म चाहिँ भर्खर भर्खर मान्छेहरू देख्न साथ मेरो लाज लाग्छ क्या बोल्नलाई। अरू बेला त संसारले नभ्याउने गरी फ्याट्याङ ट्याङ ट्याङ बोलिदिन्थेँ, अहिले चाहिँ लाज लाग्छ। यहाँको दिदीहरू पनि आउनुभएको रहेनछ। हिजो राति जानुहुँदै थियो, कता बर्थडे पार्टी थियो अरे, त्यही भएर जानुहुँदै थियो, आउनुभएको छैन रहेछ। म चाहिँ जान्छु साथीहरू, माथि पुगेपछि मात्रै कल गर्छु रे। थैया दिमाग खराब, माथि पुगेपछि मात्रै यो गर्छु। यहाँ एकजना दिदीको घरमा पनि जानुपर्ने हुन्छ, अनि त्यो दिदीसँग भयो भने चाहिँ जान्छौँ हामी। ल यस्तो छ धानहरू, ल त रम्मै आइमा साला फलिरहेको छ साथीहरू, यस्तो छ। ल म चाहिँ पुग्न लागेँ साथीहरू यहाँ दिदीहरूको घरमा। के गर्दै हुनुहुन्छ? माथि गएर आउनु न एकछिन त्यहाँ।
कता कतिको जानु अघि म चाहिँ हिजो
होइन के गर्दैछ फाइनल बोलेर आउनु न त नि।
होइन, कस्तो इरनको हिजो गएन है क्या अघि मेकअप
गयो गयो अरे, तर मैले सरलाई कल गरेको होइन, सरले आएको छैन भन्दैछ, तिनीहरू गएर मेघराज काकालाई मात्रै सोधेर आएको रहेछ क्या।
को को गयो?
ऊ टाढा खोकमा र हिरणकोमा। साथीहरू, म चाहिँ गाउँ डुल्नु गएको थिएँ मासतिर काममा, अनि माथि गएँ, गफ गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, अनि फेरि गाउँ डुल्दै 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 आयौँ। धेरैजना भयौँ, भिडियो बनाउनु पनि बिचमा लाज लाग्यो के, धेरैजना हुनुहुन्थ्यो अनि लाज लाग्यो। अब चाहिँ म अलिकति मेरो काम छ, म रामपुर जानु आँटेको साथीहरू। म रेडी भइसकेँ, आएर नुहाएर टक्क रेडी भइसकेँ। अब यहाँ दिदीहरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ, मेरो छिमेकी दिदीहरू। अरूसँग हामी रामपुर जानु आँटेको, रेडी भएको, पर्खिरहेको छु। घाम यति धेरै छ नि, आम्मामामा, आज त म कहाँदेखि कहाँसम्म हिँडेको छु, डुलेको छु भन्ने कुरा मलाई मात्रै थाहा छ, होइन। घाम यति धेरै लागिरहेछ कि साथीहरू। हाम्रो उदयपुरतिर चाहिँ यस्तो घाम लागिरहेछ। कपाल पनि के साह्रो टुक्रिँदै झरेको। ल साथीहरू, हेर्दै गर्नुहोला। अब म रामपुर हिँडेको पनि देखाउँछु, तर रामपुरमा पुगेको चाहिँ सायद देखाउँदिनँ होला। एकदमै धेरै लाज लाग्छ क्या। यो खोइ राम्रोसँग एडिट गर्नु पनि आउँदैन, राम्रो भिडियो बनाउनु पनि आउँदैन। अनि रहर चाहिँ एकदमै धेरै लागिरहेछ, होइन, लागिरहेछ भ्लगर बन्ने, ठुलो नभए पनि सामान्य आफ्नो रहर इच्छा पुरा गर्ने मन चाहिँ लागिरहेछ, तर पनि आइरहेको छैन भिडियो बनाउनु, भिडियो एडिट गर्नु आइरहेको छैन। भाउजूले सिकाइराख्नु भएको छ, तर पनि मैले पारा अझै पनि ल्याउनु जानेको छुइनँ क्या साथीहरू। तर let's see, बिस्तारै बिस्तारै जानिन्छ होला, सबै जान्दछु भन्ने विश्वास लागिरहेछ। अब मेरी निम्बुली भाउजूसँग तिहारमा भेटेर मजाले सिकाइ माग्ने छु अनि मेरो युट्युब च्यानल पनि राम्रो खोलिदिने माग्ने छु, खोलिदिइ माग्ने छु। राम्रो बोल्नै आउँदैन हौ, के गर्नु साथीहरू। अनि त्यसपछि म एडिट गर्नु, अनि एडिटदेखि लिएर भिडियो बनाउनु, अनि भिडियो कसरी पोस्ट गर्नु, अनि त्यो भिडियो हुन्छ नि यस्तो भिडियो बनाउँछ, के भन्छ, यस्तो भ्लग बनाएर माथि हाइलाइट केमा राखिदिन्छ नि, हो त्यस्तोमा राख्नु पनि आउँदैन, राम्रोसँग भिडियो एडिट गर्नु पनि आउँदैन। तर म अब बिस्तारै सिक्ने छु, अनि बिस्तारै सिकेर तपाईँहरूलाई भन्ने नै छु, बिस्तारै बनाउने छु। रहर चाहिँ एकदमै धेरै लागिरहेछ, होइन, तर के गर्नु नआएसम्म। पहिला त फोन चलाउनुको किरा नै हो, फोन चलाउनुमा एक नम्बरमै पर्थेँ। आजभोलि चाहिँ वास्ता रहेछ कि साथीहरू, यो जब टिकटक अनि यस्तो युट्युब भएदेखि यो फोन त्यो फोटो खिच्नु धरी पो राम्रोसँग आउँदैन त मलाई त। अनि फोटो खिच्नु पनि त्यो क्यामेरा नै मिलाएर फोटो खिच्नु पनि आउँदैन के। अनि यो झन् पहिला त यति धेरै फोनको बारेमा आउँथ्यो, अहिले र पहिला पहिला पनि यस्तो जुन यो टिकटकहरू आएको थिएन नि, त्यतिखेर पनि अब यस्तै भिडियो बनाएर खोइ कसरी कसरी भिडियो गरेर फेसबुकतिर हालिन्थ्यो। अब त्यो केही आउँदैन त नि, बाफ्रे। कपाल चाहिँ अलिकति बढेछ, यो कपाललाई मजाले यसलाई आइरन लगाउने सोचमा छु। सानैदेखि आइरन लगाउने बानी, बिहे गरेर बेबी भइसकेपछि 2 वर्ष जति भयो होला ग्याप भएको। अब बिस्तारै आइरन लाउने सोचमा छु। अब आइरन चाहिँ लगाउँछु नै होला, तर कहिले लगाउँछु। ल ठिक छ साथीहरू, अब मेरो दिदीहरू आउँदै हुनुहुन्छ पर, अब हामी चाहिँ जाँदै गर्छौँ। बाटोमा जाँदै गरेको तपाईँहरूलाई म भिडियो देखाउँछु। अहिलेको लागि एकछिन मेरो भिडियो हेर्दै गर्नु होला है। भिडियो अलिकति निकाल्नु न, राम्ररी
ल
क्याप्चर गरौँ न अलिकति, होइन?
ल हो,
हामी पनि के
हामी रामपुर बजार हिँडेको आज सोमबारे बजार रामपुरमा।
अनि रामपुर गएर आज के खानुपर्ने नेमाको तर्फदेखि?
मोमो।
लु मोमो मात्रै दिउँसो होइन?
चिकन मोमो खाने हो, चिसो खाने हो, चट्टै गरेर यसरी।
ल आज चाहिँ साइजु रहेछ है।
बाउमालाई
ल फाइनली हामी रामपुरमा पुग्यौँ। लिएर रोपिराख्दा भइहाल्छ नि। आइ।
यहाँ खेल्ने ठाउँ कहाँ छ को?
स्केटिङ। त्यो यहाँ होला।
ऊ बडा, आफ्नो युङ खादा।
त्यहाँ होला।
आफ्नो युङ खादा आफ्नो।
बडा उयोमा, बलमा।
हुन्छ।
हुन्छ। आज दिनभरि रामपुर डुल्दा डुल्दा है, डुल्दा डुल्दा हतार हतार भिडियो पनि बनाउन सकिनँ। अनि फाइनली घर आइपुगेर नानी पनि घर आइसकेको थियो। अनि घर आएर यताउति के के सामानहरू गरेर म सानोलाई होमवर्क गराउँदैछु। आज चाहिँ नहेरिकन लेख्दैछ मेरो सानोले ABCD। ल, अब Y for याक लेख। अनि आजको सायद मेरो भ्लग अब भ्लग, Y for याक। आजको मेरो भ्लग यति नै एन्ड गर्छु होला साथीहरू। भ्लग पनि छ्या नबना। Z for zebra. अनि यस्तै छ साथीहरू, आजको दिन यस्तै गयो। रामपुर गयो, यताउति यताउति गर्दा गर्दा दिमाग खराब भयो नि, अनि अबेला अबेला आयो, भिडियो बनाउनु सकिनँ। ल सानो, ल के भन्नु छ? हेलो गाइस भन न।
हेलो गाइस।
मेरो मामुको।
मेरो मामुको अ आ आउँदैछ।
त्यसरी छाडा बोल्ने होइन नि त नि। अब क ख पनि नहेरी लेख्ने हो के?
क ख ग घ ङ ञ च छ ज झ छ झ जि जु जा।
ल साथीहरू, अब फेरि भोलि भेटौँला है। Bye bye.